तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उदयपुर लिङचुङबुङ गाउँपालिकादेखि परमात्मा परमेश्वरको यो पवित्र महिमामा पाल्नुहुने आदरणीय मेयर साहब मेजर कुमार राई, उहाँहरू सम्पूर्णको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफ्नो कार्यलाई सदा सर्वदा पछाडि राख्दै ईश्वरीय कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एक मुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरू माझसम्म पुर्याउनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानलाई कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास गरेर यस स्थानसम्म पाल्नुहुने परमेश्वरको पवित्र सन्तानहरूलाई पनि मेरो तर्फबाट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा आज महिमाको दिन, सबातको दिन होइन, मनलाई एकदम ढुक्क राख्नुहोला। जहाँ हुन्छ ढुक्क त्यहीँ मिल्छ सुख, होइन? जहाँ हुन्छ ढुक्क त्यहीँ हुन्छ सुख, ईश्वरको वचन भन्ने भर्खर हजुरले सुन्नुभयो नि, होइन? सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई यो प्रमाणित गरिदिनु भयो कि सकारात्मक सोच, सत्य, जीवित क्रियाशील वचनद्वारा नै मनुष्य जातिको उद्धार हुन्छ भनेर सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई आज वचनद्वारा होइन, शब्दद्वारा, हरेक शब्द कस्ता शब्द भन्दा शक्तिशाली शब्द, शब्द पनि कस्तो कमजोरी खालको हुन्छ, कस्तो शक्तिशाली हुन्छ, यो त सर्वशक्तिमान परमात्मा परमेश्वरलाई भन्दा अरूलाई के थाहा छ र? हिजोको दिनमा तपाईँ हामीलाई शब्द यति शक्तिशाली हुन्छ, शब्दले मनुष्यको उजाडिएको जीवनमा बाहर आउन सक्छ भनेर तपाईँ हामी कहिले कल्पना गर्न सक्थ्यौँ? हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ कि कुनै पनि शब्दले मेरो जिन्दगी, मेरो घर परिवारको समस्या सम्पूर्ण मसीमा हटेर आज जीवनमा सुख, शान्ति, समृद्धि, आनन्द प्राप्त हुन्छ भन्ने कुरा कुनै दिन हामीले कल्पना पनि गरेका थिएनौँ, होइन? हामीलाई लाग्छ धन गयो, सम्पत्ति गयो, शरीर गयो, बिमार भइयो, आफ्ना गए, आफन्त गए, घर डढ्यो, वन लड्यो, अब त केही कतै केही पनि बाँकी छैन, उजाड मेरो जिन्दगी, अब मैले कहाँ गएर यो आत्माको शान्ति लिएर एक मुठी आनन्दको सास फेर्ने होला? हाम्रो मनले पल पल यो आत्माको शान्तिको खोजी गरेको थियो भने त्यो आत्माको शान्तिलाई पर पर पुर्याउने, पर पर पुर्याउने, पर पर पुर्याउने अनि रहस्यमय तरिकाले लुकाउने अरू कोही थिएन, यही भूतात्मा, यही शैतान आत्मा थियो, होइन? हामी यत्रो सिङ्गो शरीरमा, होइन, यत्रो सिङ्गो शरीरमा एउटा आत्माको शान्ति खोज्न नजान्ने भइसकेका थियौँ, होइन? हामी त के भन्थ्यौँ, मान्छेले जसो भन्यो त्यसै, एउटा उखान छ नि, जसो जसो बाउन उसै उसै सुहा, होइन? एउटा मान्छेले यता छ भन्दा उतै पुग्थ्यौँ, उता छ भन्दा उतै पुग्थ्यौँ, उता छ भन्दा उतै पुग्थ्यौँ। किन भन्दा पीडा हामीलाई थियो, दुःख हामीले सहेर बसेका थियौँ। कतिखेर त्यो मनभित्रको पीडा निक्लेला, कतिखेर त्यो मनभित्रको दुखाइ काँडो बनेर बनेको दुखाइ निस्केर जाला, अलिकति शान्ति आनन्द प्राप्त होला जीवनमा। यसको खोजी गर्दा गर्दै हामी भन्ने बेला भइसकेको थियो, अब त आधी उमेर गइसक्यो, मर्ने बेला भइसक्यो, तर पनि यो आत्मा शान्ति छैन, मनभित्रको अमन चमन छैन, अमन चैन छैन। अब यस्तो चिजलाई कहाँ खोज्ने होला? खोज्न त यहाँ भएको हामी सबै गएको छौँ नि त, गएको छैनौँ? कोही कता गयौँ कता, कोही कता गयौँ, गवाईमा आउँछ नि त। हामीले त सोधेको छैन योभन्दा पहिला तपाईँ कहाँबाट कति दुःखले आउनुभयो, यो सोध्ने प्रश्न पनि होइन। तर जब सर्वशक्तिमान परमात्मा परमेश्वरले उहाँको आत्मामा सत्यले भरिभराउ गरेर यस स्टेजमा उभ्याउनुहुन्छ, तब एक एक सत्य यथार्थ उहाँको मुखबाट आज सर्वशक्तिमान परमात्माले प्रकट गर्नुभएको छ, हैन? सर्वशक्तिमान परमात्मा परमेश्वरले प्रकट गर्नु भएको छ। मै एउटा चेतनशील प्राणी मनुष्य म पढे लेखेको थिएँ, धन बुद्धि ज्ञान सम्पूर्ण मसँग थियो, तर पनि मसँग एउटै कुराको कमी थियो, त्यो हो सत्य। जब सत्य कुराको कमी भएपछि, सत्य कुरा आफूले नजानेपछि अरूले जे भन्यो त्यही, जे भन्यो त्यही मान्नु पर्थ्यो। भन्छन् नि, आफ्नो कीर्ति राख्नलाई विकृति फैलाउनेहरू प्रशस्तै छन्। त्यस्तो विकृति फैलाउने सोच विचारले मान्छे मैले यही गर्नुपर्छ, मलाई सबैले मान्नुपर्छ, मैले भनेकै कुरो हुनुपर्छ, यस्ता अहङ्कारी र घमण्डीहरू प्रशस्तै थिए। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमी बुद्धि र ज्ञानको कमीले अहङ्कारी र घमण्डीको साथमा लाग्यौ, त्यो दिनदेखि तिम्रो मति भ्रष्ट भयो। अब चिन्ता नगर, जुन दिन तिमी मेरो पवित्र राज्यमा फर्क्यौ त्यो दिनबाट मैले तिमीलाई दिव्य ज्ञान र अनि तिमी भित्रको दिव्य दृष्टि दिने प्रयास गर्नेछु, यदि तिमी लिन जान्दछौ भने। अब हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको यो ज्ञान, रहस्यमय ज्ञान लिन जाने, मनमा आत्मामा खेलाउन जाने र विश्वासलाई बढाउन जाने पनि आज हाम्रो पेन्टमा लागेको धुलो टकटकाएको झैँ तपाईँ हाम्रो जीवनमा दुःख दिने शैतान आत्मा सजिलै टकटकाएर फाल्न सक्ने बुद्धि सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ। ईश्वरमा के असम्भव छ र? ईश्वरमा केही कुरा असम्भव छैन। मसँग माग पनि भन्नुभएको छ, असम्भव छ तपाईँको विश्वासमा, असम्भव छ तपाईँको अझै पनि डरको आत्मामा, कसले के भन्ला, होइन यस्तो चिजमा विश्वास गरेर पनि हुन्छ, कतै ज्यान गइहाल्यो भने यो संसारमा विश्वास बेगरको संसार कतै देख्नु भएको छ? विश्वास बेगर संसार चल्छ? विश्वास बेगर कतै केही पनि चल्दैन। तपाईँको सन्तानलाई तपाईँको विश्वास, तपाईँलाई तपाईँको सन्तानको विश्वास, यदि त्यहाँ विश्वास टुट्यो भने सबै चिज टुट्छ कि टुट्दैन? तपाईँले कत्रो विश्वासले खाइ नखाइ आफ्नो सन्तानलाई कलेजसम्म भर्ना गर्नु भएको छ, त्यो पनि अहिलेको महँगो कलेज। किन भन्दा मेरो सन्तानले यति महँगो कलेज पढिदियो भने मेरो आत्माले शान्ति पाउँछ, किनकि मैले जीवनमा चाहेको खोजेको मेरै सन्तानको खुसी हो। बरु म दुःख गर्छु, हाड घोट्छु, पसिना चुहाउँछु, रगत चुहाउँछु, तर मेरो सन्तानलाई म महँगो कलेजमा पढाउँछु भन्ने मन सबै बाउ आमाको हुन्छ। तर पनि त्यहाँ कतिपय सपनाहरू पुरा हुँदैनन्, अधुरा हुन्छन्। त्यो पनि के त भन्दा एउटा विश्वास अधुरा कसरी हुन्छन् भन्दा तपाईँले यत्रो दुःख गरेर सन्तानको लागि कलेज भर्ना गरिदिनुहुन्छ, त्यो सन्तान गलत बाहिरतिर जाने, गलत काम गर्ने, गलत सोच विचार गर्ने, घरमा टाइममा नआउने सन्तान आफ्नो अभिभावकको रेस्पेक्ट गर्न, सम्मान गर्न नजान्ने भयो भने दुःख पक्कै लाग्छ। किन भन्दा त्यहाँ तपाईँको एउटा दरिलो विश्वास तोडियो। सबै सपना चकनाचुर भए, लथालिङ्ग भए, भत्ता भुङ्ग भए, कतै केही राम्रो दृष्टि देखिँदै देखिँदैन, राम्रो कुराहरू स्वीकार्नै सक्दैन यो आँखाले। किन भन्दा पहिल्यै पीडा भित्रबाट गडिसकेको छ भने आज त्यस्तो भित्रभित्र गडिसकेको पीडा समस्या सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई कति सजिलो बाटो देखाउनु भएको छ। मेरो सन्तान, यदि तिमी मेरो राज्यमा आएर यो जीवित क्रियाशील वचन खाएर तिमी दरिलो भएको छौ भने अब तिमी ढुक्क हौ। तिम्रो सन्तान जति सुकै बिग्रे पनि यदि तिमी दिमाग चलाएर सुधार्न खोज्छौ भने त्यो असम्भव छ। यदि आत्मा चलाएर मसँग मागेर मलाई सुम्पिदिन्छौ भने तिम्रो सन्तानलाई म सजिलै पहिलेको जस्तो इमान्दारी बनाएर पठाउने छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। परमात्मा परमेश्वरको यो वचन तपाईँहरूलाई कस्तो लाग्छ? सत्य जस्तो लाग्छ कि असत्य जस्तो लाग्छ? यो वचन सत्य जस्तो लाग्छ र पो तपाईँले पनि यो वचन सुन्ने बित्तिकै कसले भन्दा जो आफ्नो सन्तान पीडित थिए, हैन, जसको सन्तान पीडामा थिए त्यो आमाहरूलाई यो वचन चपक्क मनमा पर्यो। यो वचन आउने बित्तिकै मेरो सन्तान पनि त बिग्रिएका छन् भनेको मान्दैनन्, तर मेरो सन्तान त्यस्तो होइन, मेरो सन्तानको आत्मा ड्राइभिङ गर्ने शैतान आत्मा त्यस्तो रहेछ। बल्ल मैले जीवनको कैयौँ दशकमा आज यो रहस्यमय वचन बुझ्न पाएँ। हामीले हाम्रो बिग्रिएको सन्तान हिजो उसकै कारण भन्थ्यो कि भन्थेन? भन्थ्यो कि भन्थेन? यसकै कारण बिग्रियो, यही अलक्षिणीले गर्दाखेरि भरङघाट दोबाटेले सबै खत्तम पार्यो भन्ने मनमा यस्ता कठोर कठोर शब्दहरू हुन्छन् नि, जुन एकचोटि लागेको बाणले छिया छिया भएको जस्तो त्यस्ता खालका शब्दहरूले हामी भित्र कसरी छेडेको थियो। आज त्यस्ता शब्द छेड्नुभन्दा, गलत तरिकाले बोल्नुभन्दा पनि तिमी नम्र तरिकाले बोल अनि भित्रबाट विश्वास गर्न सिक। सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ। यति लामो लट्ठी ठिक पारेर कतिखेर आउँछ र यो बदमासलाई ठटाउला अनि सुधारौला भन्ने दिन आज ईश्वर सन्तानको लागि गए, सधैँको लागि बाई बाई। आज तपाईँको सन्तान बिग्रिएको छ भने तपाईँ हातमा लट्ठी लिएर होइन, आत्मामा विश्वास लिएर बस्नुहुन्छ। लौ परमात्मा, तपाईँले भन्नुभएको वचन अब मलाई पुरा गरेर मेरो विश्वासलाई अझै अगाडि बढाउनुहोस् ईश्वर। म मेरो सन्तानको निम्ति सुख शान्ति समृद्धि आज हजुरसँग माग्दैछु। हजुरले मलाई भन्नुभएको छ, मेरो सन्तान मलाई विश्वास गरेर माग्ने, तिमीलाई म कहिले लाजमा पर्न दिने छैन। ईश्वरले तपाईँ हामीलाई मागेर लाजमा पर्न दिनुभएको छ त? नभए आज किन यस्तो यस्तो शक्तिशाली गवाई आउँथ्यो र आज आमाहरू फुरुङ्ग भएर सन्तानको गवाई कतिखेर भनौँला, मेरो पालो कहिले आउला भनेर मजाले माइक समातेर मेरो सन्तान यस्तो दर्दनाक पीडामा थियो, मेरा सबै योजना मेरा सपना सबै चकनाचुर भइसकेका थिए, मेरो सन्तान गलत रास्तामा गलत बाटोमा हिँडेको थियो, उसले राम्रो काम गर्नै छोडिसकेको थियो, पढ्नै छोडिसकेको थियो। मैले मेरो परमात्मासँग प्रार्थना गरेर मागे, पिता मेरो सन्तान होइन, आजबाट हजुरको सन्तान, मैले तलाउन सक्दिनँ, मैले पिट्न सक्दिनँ, अब तपाईँ कसरी तलाउनुहुन्छ कसरी सुधार्नुहुन्छ त्यो तपाईँको जिम्मा लगाइदिए भनेर प्रार्थना गर्ने आमाहरूले आज मुखबाट खुसी भएर गवाई बताउनु भएको छ। सन्तान बिग्रिएको थियो, बाटो बिराएको थियो, मैले परमेश्वरसँग मागेर मेरो सन्तानलाई पनि ईश्वरमा बिन्ती जाहेर गरिदिए, आज मेरो छोरोले A+ ल्याएर मजाले पास गरेको छ। यस्तो गवाई दिने परमात्मा परमेश्वरलाई अझै पनि हामी विश्वास गर्नु, विश्वास गर्नु, विश्वास गर्नु, विश्वास गर्नु भनेको भनी गर्छौँ। हामीको कन्सेप्टमा के छ भने धर्म गर्यो भने मात्रै जीवन सुध्रिन्छ, नत्र जीवन उध्रिन्छ। हाम्रो कन्सेप्टमा यति भरिएको छ, हामी यति जान्दछौँ। अनि निर्जीव चिजमा हाम्रो यस्तो आस्था, यस्तो विश्वास छ कि ल सबै चिज तिमीले दिन पर्छ, यदि तिमीले दिएनौ भने मेरो जिन्दगी सबै बर्बाद भयो। हामी पढ्ने लेख्ने मान्छेको सोच यस्तो छ। एकचोटि स्कुलै नजानी, एक अक्षर पनि नपढ्ने चरा चुरुङ्गी पशु पन्छीलाई हेर्नुहोस् त, तपाईँ हामी कुदेको जस्तै कुद्या हुन्छ उनीहरू। यताको शक्तिशाली छैन, अब कानमा चराले भन्छ अब यता जानुपर्छ भन्छ, यो धामीले भएन, अब ऊ त्यो धामी कहाँ जानुपर्छ चरा चुरुङ्गीले कहिले भन्छन्। तर पनि ऊ निस्वार्थ भावनाले परमेश्वरको भरोसामा छन्। जीवन मृत्यु उहाँको हातमा छ, उनीहरू कुनै चिन्ता छैन, कुनै पीडा छैन। न पढ्न गएका छन्, न डाक्टर पढेका छन्, न केही गरेका छन्, न धामी झाँक्री सिकेका छन्। आनन्दले सर्वशक्तिमान परमात्माले तयार पारिदिनु भएको छ। कहिले चामल छैन भनेर भोकै बस्नुपर्छ चराचुरुङ्गी। यत्रो पढे लेखेको, यत्रो जमिन ईश्वरले दिनुभएको छ, तर पनि मान्छे मेरो कर्मले गर्दा काम पनि छैन, खेतीपाती पनि छैन, म भोकै बस्नु पर्यो। एकचोटि यो वचनलाई गहिरिएर सोच्नुहोस्, गहिरिएर ध्यान दिनुहोस्। एक अक्षर नपढेको, हाकिम नभएको चराचुरुङ्गीलाई चामल छैन, भोकै बस्यो, घर छैन, आज पानीले भिज्यो भन्न कहिले पनि पर्दैन, कहिले पनि आएन। हामी पढे लेखेको चेतनशील प्राणी मनुष्य ऊभन्दा म जान्ने, मभन्दा ऊ जान्ने, मैले जति कसैले जान्दैन, कसैले बुझ्दैन, कसैले गर्न सक्दैन भन्ने घमण्डले चकनाचुर हुने मान्छे चाहिँ आज पल पलमा लडेको छ, भित्र भित्र डढेर खरानी भएको छ, तर पनि घमण्ड अझै छुटेको छैन, घमण्ड अझै छुटेको छैन। सत्य कुरा मान्छेलाई सही सत्य कुरा सिकाइदिएको भए आज तपाईँ हाम्रो यो दुःखको दिन आउने थिएन होला। हामीले पनि सुख भोग्थ्यौँ होला। हामीलाई त लगेर पहिल्यै जान्ने बुझ्ने मान्छेले भनिदिएको छ, यो स्पिकर तिनचोटि घुम बाबु, फन फनी तिनचोटि स्पिकर घुम, अनि यसलाई ढोग, अनि योसँग माग, अनि मात्रै जीवनमा सबै कुरा पाइन्छ भनिदिएको छ। कर्म गर, तेरो कर्मले तेरो जीवन सुध्रिन्छ, छल कपट नगर भनिदिएको भए हुन्थ्यो नि त, हैन? मान्छे कर्ममा कर्म गर्न तुल्य हुन्थ्यो, छल कपट गर्न जान्दैन थियो, बोल्दैन थियो होला, सबैको जीवन सुध्रिन्थ्यो होला। मान्छे बाटो भएर होइन आज दुःख पाउनुसम्म दुःख पाएको। आखिर यो जीवन हामी जन्मिँदा के लिएका थियौँ र मरेर जाँदा के लिएर जान्छौँ? भरे हामी जति भोग लाए पनि यति खाने होइन, यति खानलाई आज खरबौँ सम्पत्तिले पनि मान्छेको यो आत्मा भरिएको छैन। खरबौँ छ तर पनि मान्छेको यो आत्मा यति अशान्ति भएको छ कि अझै बढाउन पाए हुन्थ्यो, अझै बढाउन। कोहीको पेटमा अन्नको दाना छैन, कोही कसैको मुखमा एक गडो दाना भित्र पसेको छैन, कोहीलाई खरबौँ सम्पत्ति भएर पनि अझै पुगेको छैन। यो घमण्डी, यो असन्तुष्टि मन तपाईँ हामीलाई कसले दिन्छ भन्दा त्यही शैतान, त्यही भूतात्माले दिन्छ। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमीले मलाई विश्वास गरेर मेरो राज्यमा प्रस्थान गर्छौ त्यो दिनबाट मैले तिमीलाई सन्तुष्टि आत्मा दिनेछु। ईश्वरले हामीलाई भन्नुहुन्छ सन्तुष्टि नै सबैभन्दा ठुलो सुख हो। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, आज तिमीसँग जे छ त्यसैमा रमाउन सिक मेरो सन्तान। यदि तिमीमा त्यस्तो कुनै कुराको घटी कमी छ भने त्यो आज मसँग माग, मैले तिमीलाई सजिलै दिनेछु। ईश्वरले हामीलाई भन्नुभएको छ। आज तपाईँ हाम्रो मन सन्तुष्टि छैन। आज सन्तुष्टि भएरै आज सबैतिर खुसी त्यही व्यक्तिलाई मिल्छ जसले अरूको निम्ति खुसी खोज्ने गर्छ। हिजो तपाईँ हामी अरूको निम्ति खुसी खोज्न, अरूको निम्ति राम्रो होस् भन्न तयार हुन्थ्यौँ त। त्यो टाइममा त हामी मुस्लिमले के कठोर धर्म गर्ला त्योभन्दा बढी कठोर थियौँ नि होला त। उसले त एक अल्लाहको निम्ति आफ्नो कठोर चिज सुम्पिदिन्थ्यो, तर हामी त एउटा पशुलाई पनि छोड्थेनौँ। मेरो जीवन सुध्रिन्छ भनेर पशु देखे पनि, एउटा रुख वृक्ष देखे पनि, एउटा खोला तर्ने पुल देखे पनि, अनि यो बत्ती बले पनि, त्यो बत्ती निभे पनि त्यसलाई भन्दैनन् कठोर। अझ त्योभन्दा कठोर त आउनै बाँकी छ। प्याक प्याक भोक लाग्यो, आत्मा भित्र रोएको छ, यो मना शान्ति छैन, अब खाउँ भने विधि पुग्दैन, कस्तो गाह्रो छ। एउटा दुईवटा फिल्ममा पनि देखाउँथ्यो नि यस्तै कर्म गरेर, त्यो पनि सासूको अधिकारमा बुढी। खबरदार, आजको दिनमा तिमीले थुक निलाउली। अनि बुहारी चाहिँ लुसुक्क सासूको अगाडि चाहिँ केही खान्न आमा भन्ने, बाहिरबाट चाहिँ मासु किनेर ल्याएर गुवाम गुवाम मासु भात खाने। अब धर्म सासूलाई भयो कि बुहारीलाई भयो त? सासू त बिचरा खाएको छैन, पानीको घुड्को निल्याएको छैन। अनि हामीलाई यस्तै कुरामा अब पानी खानु र नखानुको धर्मसँग सरोकार हुन्छ? मैले अघि तपाईँलाई गतिलो उदाहरण दिएको छु, भङ्गेराले कति धर्म गर्छ त? भङ्गेरो भने त तपाईँ हाम्रो घर परिवारमा च्याउ च्याउ घुमेर वरिपरि खाने, त्यसको कतिवटा धर्म गर्ने, त्यसका आस्थाका कुराहरू कतिवटा छन् त? तर त्यो कहिले भोकै भई भन्ने थाहा छ? मैले यो उदाहरण किन दिएको भन्दा तपाईँ हामी एउटा पशुभन्दा पनि तल्लो सोच राखेर बिग्रिएका हौँ। अहिले मैले तपाईँको दिमाग घुमाइदिन पर्यो। मेरो आफ्नो मेरो आफ्नो सोच विचार राख्नलाई म आफू ठुलो मान्छे बन्नु पर्यो, मान्छे पछि म यहाँ घुमाइदिन्छु, नघुमे तपाईँको उन्नति नै हुँदैन भनेपछि तपाईँ आएर यहाँ फन फन घुम्नुहोस् भनेपछि मरिजाउँ दायाँ बायाँ नहेरिकन फन फन घुमे हुन्छ। किन भन्दा ठुलो मान्छेले भन्नुभयो। पहिलो कुरो त तपाईँ र म बराबरमा सर्वशक्तिमान परमात्माले यो स्थान दिनुभएको छ, होइन? अर्को कुरो मैले जे जे भन्यो त्यही त्यही मानेरै होइन बिग्रेको। अब मैले वचन दिइरहेको छु, तपाईँहरूले विश्वास गर्नुभएको छ, अब तपाईँलाई बुद्धु बनाउनु तपाईँ आउनुहोस् त, उयो फन फन चार फेर घुम्नुहोस्, आज तपाईँले घर मिठो खाना पाउनुहुन्छ भनिदियो भने उहाँ फुरुक्कै परेर चारचोटि घर गएर घर गएर कतिचोटि मिठो खाने झौन्ने त्यही। यहाँ घुमेर मिठो खाना पाइने भए म त घुमेको घुमे गर्थेँ नि त, कर्म गर्न नजानु। यो हात के को निम्ति दिए? दिनभरि आफू दल्लेर आयो, त्यो अफिसमा टेन्सन, काम गर्न गएको ठाउँ टेन्सन, त्यो टेन्सनै टेन्सनले घरभित्र आएको हुन्छ, आफू कति दुःख पाइयो, तर साँझमा आएर प्याट्ट लाइटर खोलेर ल साँझ बत्ती झुक्काउ त, कत्रो नै हिरा र सुन हातमा लिएर आएको जस्तो अनि यसो गरेर पाएको जस्तो, त्यो दिनभरि काम गरेर दल्लेर आउनेलाई फेरि कस्तो पार्छ शैतानले भने एक गिलास पानी ल्याउ न बुढी भने आफै सारेर खान सकिँदैन, यस्तै शब्द आउँछ कि बिचरा दोष न उसको छ न उसको छ, दोष कसको छ भन्दा त्यही शैतानको छ के। दिनभरि काम गरेर आउनेलाई, दुःख गर्नेलाई एक गिलास पानी दिँदा के बिग्रिन्थ्यो त? सबै कुरा सब्रिन्थ्यो नि त, होइन? भोलिदेखि अर्कै आशा पलाउँथ्यो होला, हाम्रो घर परिवार संसार राम्रोसँग चल्थ्यो होला। तर शैतान कति बाटो हुन्छ, दिनभरि काम गरेर थाकेर अनेक पीडा टेन्सनले घरभित्र छिरेको मान्छेलाई एक गिलास पानी ल्याउन भन्दा आफै सारेर खान सकिन्न भन्ने शब्दले त्यहाँ काम सुरु हुन्छ। त्यही एक शब्द सुरु हुन्छ। हेर्नुहोस् है, यो वचन भन्ने कस्तो हुन्छ, शब्द भन्ने चिज कस्तो हुन्छ। आफै सारेर खान सकिँदैन भनेपछि ए मुख त राम्रै चलाइयो, अब यस्तो मुख चलाउनेलाई ठिक त मैले पनि पार्न जानेको छ भनेर च्याप्प सरेर क्वाइ क्वाइ गरेर हुत्त फालिदिएपछि अब अर्कोले ढुङ्गा र मुढा टिप्न थाल्यो। रणभूमि लडाइँ त्यहीँ सुरु भयो। कुरा केही ठुलो छ? कुरा केही पनि ठुलो छैन। त्यो पनि कोसँग त्यस्तो बर्बादको समय, बर्बादको स्थिति आइलाग्यो भन्दा जिन्दगीभर साथ निभाउनुपर्छ, दुःख कष्टसँगै जिउनुपर्छ, सँगै मर्नुपर्छ भनेर बाचा कसम खाएर एकले अर्कोलाई साथ दिन्छु, साथ त्यही हो, एक गिलास पानी दिएको छैन, साथ। बाहिरबाट हेर्दा यो देखिन्छ, तर यो ठाउँमा ठुलो भूमिका षड्यन्त्र रणभूमिको मैदान बनाउने शैतानको योजना हुन्छ। के द्वारा भन्दा रिसद्वारा, घमण्डद्वारा। अनि त्यही वचन यता र उता फर्काउँदा फर्काउँदा त्यो शब्द कस्तो शक्तिशाली हुँदै जान्छ। अब मार्दियो, रिस हेर्नुहोस् है, मार्दियो, सर्लक्क मार्दियो, रिस उठ्यो, सानो कुराले गर्दा रिस उठ्यो, मार्यो, एकजनाको जीवन समाप्त भयो, अर्को गएर जेलमा थन्कियो। अब कसैको जीवनमा उन्नति रहेछ त? रहेछ कसैको जीवनमा उन्नति? दुईटै जीवन ध्वस्त भयो कि भएन? हो, त्यस्तै ध्वस्त हुनबाट बच्न, त्यस्तै तपाईँ हाम्रो घर परिवारमा डढेलो लाग्नबाट बच्न सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, प्रेमको आत्माले हेर्ने बानी बसाल आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई। आज सर्वशक्तिमान परमात्मा परमेश्वरले यो परिवर्तन गर्नुभएको छ। यो फाला भन्नुभएको छ। के फाला भन्नुभएको छ भन्दा तिमी भित्रको रिस, तिमी भित्रको डाहा, तिमी भित्रको घमण्डीपना, तिमी भित्रका अनेक खराब कुराहरू फाला, काला मैला कुराहरू फाला, अनि तिम्रो पवित्र आत्मामा मेरा सत्य जीवित क्रियाशील वचनलाई भरिपूर्ण हुने गरी राख मेरो सन्तान। जतिखेर तिमीलाई चाहिन्छ त्यतिखेर निकाल। होइन, यहाँ सर्वशक्तिमान परमात्मा परमेश्वरले कालो मैलो फाला, रिस फाला, घमण्ड फाला भन्दा मान्छेलाई तीन छक लाग्छ, ओहो कसरी फाल्ने होला, जहिले पनि एउटै वचन। अब यहाँभन्दा बाहिर जानुभयो भने आज तिम्रो चामल फाला भन्दा पनि हामी क्वेसनै गर्दैनौँ क्या। अब केही समयपछि तिम्रो टाउकाको कपाल फाला, केही समय आउँदैछ नि त अब, होइन? टाउका कपाल फालेर तिन त्रिलोक 14 भुवन गरेर त्यो खुट्टाको त्यो कुर्कुच्चाको छाला जाने गरी प्राण त्याग्ने गरी हिँडेर गएर आएर अब जीवन त सुध्रिन पर्छ नि त, सुध्रिनु पर्छ होइन? त्यति दुःख गराएछ, टाउको कपालै फाल्दैछ, त्याग्दैछ, हजारौँ किलोमिटर यात्रा गरिदिएको छ, काँडा भनेको छैन, ढुङ्गा मुढा भनेको छैन, पहाड पर्वत भनेको छैन, हिउँ भनेको छैन। त्यति गरेर आएपछि जीवन सुध्रिन्छ। अनि तिमीले यहाँ केही लाउन पर्छ भन्दाखेरि हामी हुन्छ म लाउँछु, गएर पनि आइयो लाइयो पनि जीवन सुध्रियो कसैको? सुध्रियो कसैको? यहाँ जीवन नसुध्रिँदा कोही कसैले प्रश्न उठाउँदैनन्। आज यहाँ सर्वशक्तिमान परमात्मा परमेश्वरको पवित्र राज्यमा आएर ईश्वरले यो जगतलाई उन्नति प्रगतितिर लम्काउन र यो जगतैभरि माया प्रेम बसाउनको निम्ति आत्मिक गर्भबाट धारणा गरेको गुरु येशू मसीह भन्दाखेरि मान्छे झसङ्ग डराउँछन्, काम्छन्। यो भन्यो भने त जातै जान्छ कि क्या हो? यस्तै सोच विचार छ हामीसँग। नाम हो एउटा नामले आज जात जान्छ कि तपाईँ भित्र भएको प्राणघातक रोग जान्छ? आज तपाईँलाई सजिलै राम्रैसँग थाहा भएको छ कि छैन? सजिलै राम्रैसँग थाहा भएको छ कि छैन? जब आज तपाईँले येशू मसीहको नाममा भूतात्मा धपाउन सक्नुहुन्छ, येशू मसीहको नाममा तपाईँको घरको गरिबीपना फाल्न सक्नुहुन्छ, येशू मसीहको नाममा तपाईँको शरीरमा लागेको प्राणघातक रोग मसीहमा तुरुन्तै हट भन्ने बित्तिकै चट बनाएको छ भने अब तपाईँ यस्तै दोधारमा बस्नुहुन्छ। क्या छौँ हामी नेपाली? हाम्रो सरले अघि निकै सान्दर्भिक भनाइहरू प्रस्तुत गरेर निकै भावुक स्ट्याटस पनि पुरा के अरे बताइदिनु भएको थियो। हामी त्यस्तै छौँ क्या। आज कसैलाई ढुङ्गाले हान्नुपर्छ, बस चढेर मासु भात खानुपर्छ लाउ पाँच भन्दा हामी चपक्क समाउँछौँ, क्वेसन गर्दैनौँ, ढुङ्गा खोजेर हिँड्छौँ कि एउटा निर्दोष व्यक्तिको टाउकोमा ढुङ्गो प्रहार गरेर मासु भात खाने ठाउँमा चाहिँ हामी सजिलै जान्छौँ, क्वेसन सोध्दैनौँ। आज तपाईँको जिन्दगी बर्बाद भएछ, तपाईँलाई शिरदेखि पाउसम्म अनगिन्ती समस्या रोगले सताएछ। तपाईँ परमेश्वरको राज्यमा जानुभयो भने, तपाईँ उद्धार शान्ति केन्द्रको महिमामा गएर तपाईँले ईश्वरसँग माग्नुभयो भने तपाईँको शिरदेखिको पाउसम्मका रोग अनि तपाईँको घर परिवारको समस्या ईश्वरले सजिलै पानीले पखाले चाहिँ पखालिदिनुहुन्छ। तपाईँ जानुहुन्छ भन्दा बरु मर्छु, प्राण त्याग्छु, म जान्न। कहिलेकाहीँ कोही कसैले गवाई बताउँदा भन्नुहुन्छ नि, सुसमाचार त मैले पहिल्यै सुनेको थिएँ तर जानै मन लागेन, अझै धेरै दुःख भोगी, अझै धेरै कष्ट भोगी, पैसा सिद्धियो, मसँग सबै विकल्पका ढोकाहरू बन्द भए, तब मात्रै म परमेश्वरको राज्यमा प्रस्थान गरेँ। ढिलै भए पनि मैले ईश्वरसँग झुकेर मागे, आज मलाई मेरो परमात्माले सम्पूर्ण चिजले भरि भराउ बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म। मसीह येशूको नाममा यतिको बुद्धि विवेक परमेश्वरले दिनुभएको सन्तानले के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने। आज आखिर तपाईँलाई यो संस्थाभित्र उद्धार शान्ति केन्द्रभित्र एउटा ईश्वरमा विश्वास गर्नु भनेको छ, कुनै जात धर्म रीतिरिवाज संस्कार संस्कृतिमा होइन। जात धर्म संस्कार संस्कृति अनुसार त मान्छे अनुसारको आफ्नो आफ्नो छ, सबैजना खुसी हौ न, हामीलाई त्यसमै खुसी मिल्छ नि त। ईश्वरले हामीलाई कुनै कसैको जात धर्म संस्कार संस्कृति रीतिरिवाजको विरोध होइन, तिम्रो शरीरमा चोट अनि पीडै पीडा दिने शैतान आत्माको चाहिँ खुलेर विरोध गर ईश्वरले हामीलाई भन्नुभएको छ। यो स्वतन्त्र देशमा धर्म, रीतिरिवाज, संस्कार, संस्कृति सबै स्वतन्त्र छ नि त। जसलाई जहाँ जान मन लाग्छ आनन्दले गए भएन, आस्था छ भने विश्वास गर्यो भने मैले आनन्द पाएको ठाउँ तपाईँ चाहिँ आनन्द नपाउनु भन्ने सोच मेरो हुन्छ त? आखिर मान्छेको त हुँदो रहेछ नि त। यही मान्छे होइन, नेपाली मान्छे होइन तपाईँ हामी। आखिर म आज किन मैले जस्तै सुख, मैले जस्तै शान्ति, मैले जस्तै आनन्द तपाईँ जति पनि जुट्ने सन्तानहरूको घर परिवारमा भरिपूर्ण मात्रामा मिलिरहोस्, म आज ईश्वरसँग यो माग्न बाध्य किन भएँ भन्दा बल्ल मैले सत्य कुरो जानेछु। जीवनको कैयौँ वर्षमा बल्ल सत्य कुरा जानेछु। जीवनमा के माग्ने, के नमाग्ने, के दिने, के नदिने भर्खर भर्खर पो जान्दै रहेछु त। नभए त तपाईँ हामीलाई हिजोको दिनमा तिमी यता आऊ म त्यता जान्छु, तिमीलाई जहाँ विश्वास लाग्छ, मलाई जहाँ जे गर्नु मन लाग्छ, हामी एउटा आस्था र विश्वास गरौँ न, बास यो संसार यसै गरी चल्नुपर्छ भनिदिएको भए खबरदार तपाईँ यो ढोकाभित्र पस्नुहोला, त्यो पनि छालाको पेटी लाएर। यो शरीर त कपडाको हो, यो बेल्ट छालाको पर्यो, यो चाहिँ कपडाको परेछ के अरे, होइन? बेल्ट खोलेर बाहिर राख्नुहोस्, यो छालाको शरीर लिएर भित्र जानुहोस्। धर्म बेल्ट र धर्मसँग केही सरोकार छ? छैन नि त। तपाईँको आस्था बेल्टमा हो र? तपाईँको आस्था कहाँ थियो भन्ने कुरा तपाईँलाई थाहा छ। आज ईश्वरले तपाईँलाई यहाँभित्र बेल्ट पर्स बाहिर राख्नुहोस् भनेर ईश्वरले यहाँ छिराउनुहुन्छ। यहाँ जीवनको उन्नति पाउनु भएको छ कि छैन? अब तपाईँ आफै बुझ्नुहोस्, जीवनको उन्नति बेल्ट र ब्यागमा होइन, तपाईँको आत्मा र सर्वशक्तिमान परमात्माको आत्मा कनेक्सन भएपछि मात्रै पाउने कुरा हो। अझै पनि मान्छेले मान्छे चिन्न सकेको छैनन्, अरू के चिन्लान्? जब मान्छेले मान्छे चिन्न सक्दैन, सबै मान्छे एउटा छोरा मान्छे एउटा छोरी मान्छे ईश्वरले बनाइदिनु भयो, तर मान्छेको दृष्टिकोणमा आफ्नो कृति र आफ्नो विकृति भनेको कारण मैले किन भन्दा यही हो, तपाईँ पनि मान्छे म पनि मान्छे, जात र भातको आधारमा तपाईँ उता बस्नुहोस् तपाईँ यता बस्नुहोस् भन्दा मन चसक्क दुख्छ कि दुख्दैन? म बसेको ठाउँमा तपाईँ बस्न नहुने के हो र? तपाईँ कुन माटोले बन्नुभयो, म कुन मिट्टीले बने त? सर्वशक्तिमान परमात्माले तपाईँलाई र मलाई एउटै आत्मा दिएर यो धरतीमा ल्याउनु भयो, तर आत्मा बिटुलो पार्ने काम, आत्मा बिगार्ने काम परमात्माले होइन, शैतान आत्माले गरेको थियो। आज त्यो शैतान आत्माले कहाँ कहाँ बिगार्यो, कति बिगार्यो, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ तिमी विश्वास गरेर आँखा चिम्म गर, तिमीले आँखा चिम्म गरेको बेला मैले सबै शैतानका युक्तिहरूलाई मसीमा दूर गरिदिनेछु, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज तपाईँ हामी आँखा चिम्लेर विश्वास गरेर बस्दाखेरि आज तपाईँको कस्तो कस्तो रोग निको भयो, तपाईँ मेरो कस्तो कस्तो समस्या निको भयो, उपस्थित हुनेहरूको कस्ता कस्ता जटिल समस्या समाधान ईश्वरले आज सजिलै गर्नु भएन। आज तपाईँको कास्ट हेरेर, तपाईँको नाक हेरेर, तपाईँको ऊ हेरेर कसैले पनि भेदभाव गर्नु भएन। सर्वशक्तिमान परमात्माले तपाईँको आत्मा हेरेर परमात्माले तपाईँलाई चुन्नु भएको छ भने अब संसारले जतिसुकै टाउको फुटाओस्, हुनेवाला केही छैन। जे हुन्छ सर्वशक्तिमान परमात्मा परमेश्वरद्वारा हुन्छ। आज भयो कि भएन? जे हुन्छ सर्वशक्तिमान परमात्मा परमेश्वरद्वारा हुन्छ। आज भएको छ कि छैन? हो, भएको छ र पो आज हामी गर्वले छाती ठोकेर भन्न पाएको छौँ, मेरो परमात्मा परमेश्वर जसमाथि म भरोसा गर्छु उहाँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ। मान्छेले बनाएको किल्लामा त कति महसुस गर्छौँ हामी, त किल्लाभित्र छौँ, बैरीको कुनै पनि गोला बारुद हामीसम्म सजिलै नपुग्ला। एउटा मान्छेले बनाएको किल्लामा त त्यति ठुलो विश्वास छ भने सर्वशक्तिमान परमात्मा परमेश्वर तपाईँ हामी सम्पूर्णको शरण स्थान र किल्ला हुनुहुन्छ। त्यो किल्लाको रक्षक को हुनुहुन्छ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर। अब शैतान आत्माले कति पनि गोला बारुद हतियार तपाईँ हामी माथि बर्साए पनि त्यो हामीसम्म कहिले पनि आइपुग्दै पुग्दैन, किनकि सर्वशक्तिमान परमात्माले बिचमै त्यसलाई विफल बनाएर तपाईँ हामीलाई सफल बनाइसकेको हुनुहुन्छ। किन आज तपाईँलाई कतै यात्रा गर्दै हुनुहुन्छ, तपाईँ त्यस्तै स्थानमा जाँदै हुनुहुन्छ, तपाईँ ढुक्क भएर परमात्मा परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि मात्रै घरबाट निस्किनुहोस् है भनेको कारण किन भन्दा आज तपाईँ सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान हुनुभएको छ। हिजो तपाईँले ला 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 भनेर भात खुवाएको शैतान तपाईँदेखि आज जलेर बसेको छ, रिसा भएर बसेको छ। त्यही भएर शैतान आत्माले कतिखेर एट्याक गर्न सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने परमात्मा परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमात्मा मेरो गन्तव्यमा कुनै पनि शैतानको योजना छ भने त्यसलाई तपाईँको विश्वासद्वारा विफल बनाइसक्नुभयो। हजुरको सन्तानलाई गन्तव्य स्थानसम्म पुर्याएर आफ्नो घरभित्र सकुशल ल्याइसक्नुभयो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। आमेन। यो वचनलाई राम्रोसँग बुझ्नु भएन भने कतै कुनै दिन तपाईँले भूतको फिल्म हेर्नु भएको छ झुकेर पनि, त्यो भूत आत्मा किन भनेको भन्दा त्यसले कहिले कसैको राम्रो गरे हुन्छ? त्यो रूप कतिवटा बनाउन सक्छ, सत्य रूप पनि बनाउन सक्छ, तपाईँको रूप पनि बनाउन सक्छ, मेरो रूप पनि बनाउन सक्छ, डरलाग्दो गर्ने रूप पनि बनाउन सक्छ। त्यसले कसैको भलो चिताउँदै चिताउँदैन, बिगार्ने, नाच्ने, भत्काउने, पीडा दिने, आँखाबाट बलिन्द्र आँसु खसाल्ने बनाउन सक्यो, तर पनि उसलाई दया पलाउँदैन। किन भन्दा त्यही भएर त्यसलाई भूत आत्मा, एकदम रुखो आत्मा भनेको। परिवार यस्तो तितर बितर पार्दैन, घाउ खटिरा यस्तो दिँदैन, यस्तो पार पहाडा पहरामा लगेर जिन्दगी झुन्डाइदिएको हुन्छ, न माथि जान दिन्छ न तल आउन दिन्छ, न बिचमा चैनले सास फेरेर बस्न दिन्छ, पल पलमा पीडा दिन्छ। हो, हिजोको दिनमा हामीलाई त्यस्तै पल पलमा पीडा दिएर त्यो शैतान आत्माले हामी छटपटिएर मृत्यु रोजेर कहाँ छ मेटासिन भनेर हिँडेको जिन्दगीलाई आज सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्यमा प्रस्थान गरेर ईश्वरलाई विश्वास गरेको दिन मर्ने लागेको जीवन पनि सर्वशक्तिमान परमात्माले बचाउनु भयो। धन्य होस् परमात्मा, आज तपाईँले गरेको कृतिले मैले त्यसको प्रशंसा गर्ने शब्द पनि भेटेको छैन। कति आनन्दित बनाउनु भएको छ ईश्वरले। आज ईश्वरको प्रशंसा गर्ने शब्द पनि हामीसँग छैन। आखिर के दियौँ त ईश्वरलाई हामीले? त्यही एउटा लाख करोड धन्यवाद होइन, त्यही धन्यवादको भरमा ईश्वरले खरबौँको काम गरिदिनुहुन्छ। हिजो मुटु चुडालेर भए जति सरसामान दिएर अगाडि राखिदिँदा पनि तपाईँ हामीलाई यति आनन्दको सास फेर्ने दिन कहिले आएको थियो? कहिले आएको थियो? कुनै दिन आएर जति दिए पनि पुर्याउन सकेन। कारण कसलाई दियो भन्दा त्यही भूतात्मालाई दियो नि त, त्यही शैतान आत्मालाई दियो। कहिले पुग्यो, कहिले भयो, कहिले दुःख पायो, तिमीले कष्ट भोग्यौ, कठैबाट तिमी हप्ता दिनसम्म भोकै बसेर पनि मलाई ल्यायो, तिमी धन्यको रहेछौ भन्दा कहिले जानेन, सताइरह्यो। ले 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 मृत्युसम्म जीवन पुरा, तर पनि उसको आत्मा भरिएन। त्यो मृत्युसम्म पुर्याएको देखेर सर्वशक्तिमान परमात्मा परमेश्वरको प्रेम तपाईँ हामी प्रति जाग्यो र मृत्युदेखि जोगाउने काम मैले गर्छु, मेरो सन्तान सर्वशक्तिमान परमात्मा हामीलाई भन्नुहुन्छ। कुनै पनि घटना यस्तो सुन्नुभएको होला नि त। म यात्रा गर्ने क्रममा बाटो साँघुरो थियो, चिप्लो थियो, ओह्रालो थियो, कसो कसो गाडीको एउटा चक्का खसिहाल्यो, गाडीको एउटा चक्का भिरको नजिक खस्दा कोही कति आत्तिए अतालिए, कोही हर्फिल भए, तर म एकजना चाहिँ ढुक्कसँग बसेँ, मलाई केही भएन। त्यो टाइममा मैले परमेश्वरसँग प्रार्थना गरेँ। भने त्यहाँ त तपाईँ मात्रै हुनुहुन्थ्यो र त्यहाँ त सबैजना थिए, सबैजनाको एउटा न एउटा समस्या निक्ल्यो, तर तपाईँलाई भने किन आनन्द निक्ल्यो भन्दा सबैजना अन्धविश्वास गर्छन् भने तपाईँ एक्लै हुनुहुन्थ्यो जो जगत र रगत बनाउने परमात्मा परमेश्वरको विश्वासमा अडिग रहनु भएको थियो। आफ्नो सन्तानको हिम्मत र हौसला बढाउन सर्वशक्तिमान परमात्माले तपाईँले नदेख्ने गरी तपाईँको हात च्याप्प समातेर तपाईँलाई सुरक्षित स्थानमा राखेर तपाईँलाई सुरक्षित शब्दहरू पनि दिनुभयो। अब बोल, अब बोल, कुन शब्द बोल भन्दा बसमा यात्रा गर्ने धेरैजना हुनुहुन्थ्यो। गन्तव्य पुग्नुभन्दा केही घन्टा अगाडि गाडी भिरमा पुग्यो, सबैजना आत्तिए, कराए, रोए, कोही बेहोस भए, हर्फिल भए, कतिलाई घाउ चोट लाग्यो। तर जतिखेर म परमात्मा परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, पिता यो सबै तपाईँ जान्दा हुनुहुन्छ कसरी जोगाउनु पर्छ यो कुरा मलाई भन्दा बढी मैले विश्वास गरेको तपाईँलाई थाहा छ। जब तपाईँ हामी यसरी भन्छौँ, ईश्वरले सजिलै तपाईँ हामीलाई सर्लक्क जोगाउनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाम यस्तै यस्तै समस्या ठुलो छैन, आज समस्या सजिलै समाधान हुन सक्छ, तर एकचोटि तपाईँको दिमागको बोझ त हटाएर हेर्नुहोस्, दिमागको भारी बिसाएर त हेर्नुहोस्। यदि ईश्वरमा नहुने भए आज यत्रा यत्रा गवाई कसरी तयार पार्नुभयो? यत्रा सन्तानलाई दिने ईश्वरले के तपाईँ एउटालाई एक्लो पार्नु होला र तपाईँ त्यसै मन कमजोर गर्नुहुन्छ? होइन, त्यत्रो त्यत्रो 5-10 लाख खर्च गर्दा त शरीरमा उपचार नभएको, अब यहाँ आएर एकजना मान्छे बोलेको भरमा मैले उपचार गर्ने होइन, मैले बोलेको शब्दले उपचार गर्ने होइन, सर्वशक्तिमान परमात्मा परमेश्वरले पक्का गर्नुहुन्छ भन्ने यो विश्वास राख्नु। म्याडमले बारम्बार भन्नुभएको छ, हाम्रो भरोसा होइन ईश्वरको भरोसा। यदि हाम्रो भरोसा गर्नुभएको भए त आज तपाईँको यत्रो यत्रो झोला रित्तै हुन्थ्यो र पोको हुन्थ्यो नि त, पोको नले मलाई भेट्न पाइन्थेन होला, होइन? संसारमा यही भएको होइन त, फलानु धामी बिछट्टै जान्ने छ, त्यसलाई त केही न केही लगाएर दिनै पर्छ। यही होइन, हिजोको दिन हाम्रो यस्तै थिएन। आज तपाईँलाई त्यही दिन परमेश्वरले त्यसै गर्नु भन्नुभएको छ। यत्रो पोको लिएर जानु अनि त्यहाँ दिनु अनि काम हुन्छ भन्नुभएको छ। सर्वशक्तिमान परमात्मा परमेश्वरले तिमीले फ्रीमा पायौ, तिमीले पनि फ्रीमै बाँड्नुपर्छ यो उद्धार सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई भन्नुभएको छ। अब ढुक्क भएर ईश्वरमा विश्वास गर्नुहोस्। काम बनिसक्यो, रोग हटिसक्यो, समस्या टरिसक्यो। आजबाट ममा मेरो घर परिवारमा कुनै किसिमको आन्तरिक बाह्य समस्या केही पनि छैन। यो शरीरमा कतै पीडा छैन, कतै दुखेको छैन, कतै चस्केको छैन। आज मलाई मेरो घर परिवारलाई आनन्द छ। जतिसुकै समस्या थियो, बाधा थियो, आजबाट मैले निकालेर फालिदिएँ अनि मैले जीवित के अरे क्रियाशील वचन आत्मामा सजाएर राखेँ। मलाई आवश्यकता छ त्यही जीवित क्रियाशील वचनको। जब तपाईँ यो विश्वास गर्नुहुन्छ, तपाईँलाई कुनै भूतात्मा शैतान आत्माले छुन त के, आज हेर्न पनि नसक्ने शक्ति सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज त्यस्ता तन्त्र मन्त्र खेलाउने कोही कोही तपाईँको पछाडि आएर बसे पनि आज हुनेवाला केही पनि छैन। तपाईँ चुपो लाएर बस्नुहोस्, तपाईँको मौनताले आज तन्त्र मन्त्र खेलाउनेको तन्त्र मन्त्र भ्रष्ट पार्ने शक्ति सर्वशक्तिमान परमात्माले तपाईँलाई दिनुभएको छ। आज तपाईँले सलाई कोरेर, लाइटर कोरेर त्यो तन्त्र मन्त्र खेल्ने ज्ञान गुण लिनेको उसमा लगाइदिनु पर्दैन। तपाईँ परमेश्वर तपाईँलाई धन्यवाद भन्नुहोस्, बास झिल्को त्यहाँबाट सुरु भइहाल्छ।
बोल्न सुरु गरिहाल्छ अनि बक्न सुरु भइहाल्छ। आथा ता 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 ता, मलाई किन ल्याएको यहाँ? जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ नि, AK-47 होइन AK-1007 को गोली चलेको भन्दा पनि बलि शैतान आत्मालाई लागेको हुन्छ। जति तपाईँ बोल्नुहुन्छ त्यति उसलाई लागेको हुन्छ अनि चिच्याउन थालेको हुन्छ, सुन्न नसकेर कान थुन्न थालेको हुन्छ। अनि गएर तपाईँले जति पनि यो शरीरलाई आत्मा कब्जा गरेर बस्ने भूत शैतान येशू मसीहको नाममा हट भनेपछि त्यही ठहरै त्यही बेहोस। आज यति शक्ति ईश्वरले तपाईँलाई दिइसकेर पनि आफ्नो शक्ति आफूले चिन्न सक्नु भएको छैन। तपाईँहरूलाई थाहा छ, एकजना मान्छे त्यहाँ काम्यो भने, त्यहाँ बग्न थाल्यो भने पुरै यतातिर हेरे हुन्छ, कतिखेर आउनुहुन्छ र यसलाई ठिक पार्ने हुन्थ्यो। हो, हिजो अरूले फाइदा उठाएको कारण किन भन्दा तपाईँ आफै अब्बल नभएर, तपाईँ आफै स्वाभिमानी नभएर त्यति शक्ति मलाई पनि दिएको छ। जुन दिन मैले ग्रहण गरेँ, ग्रहण गर्ने शब्द एउटै थियो, शक्ति पनि एउटै छ। मैले पनि यो भूतलाई हटाउन सक्छु भनेर मजाले चङ्गाउनुपट्टि लाग्नुहुन्न। कोही त डराएर पर सरिहाल्नुहुन्छ। यसो कहिलेकाहीँ विचार गर्छु म, हत्त न पत्त त्यो ठाउँ दायाँ बायाँ यसो खाली राखेर त अर्कालाई घचारेर फेरि सरिसकेका हुन्छ। अनि कहिले चिन्ने तपाईँले मसँग पनि शक्ति छ भन्ने कुरा? फेरि यो शक्तिको दुरुपयोग गर्दै हिँड्ने होइन नि। कुनै समयमा मान्छेलाई शक्ति सामर्थ्य सबै दिएको थियो, तर त्यो शक्ति सामर्थ्यको दुरुपयोग भयो, घर मिलाउन पर्नेमा घर छुटाउनपट्टि लाग्यो नि त मान्छे। आज मान्छे हेर्नुहोस् त, फोटोको भरमा लो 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 यो जोडी छुटाइहाल्नु पर्यो 7 दिनमा भनेपछि त्यहाँ के के तरिकाले त्यो जोडी छुट्याइन्छ के त्यसकै लागि शक्ति प्राप्त गरेको हो त। आज सर्वशक्तिमान परमात्मा परमेश्वरले सबलाई मेलमिलाप गराउ, बिग्रिएको नासिएको अनि भत्किएको घरलाई तिमीले तयार पार भन्नुभएको छ। आज यो परमेश्वरको राज्यमा आएर कोही कसैको डिभोर्स हुन लाग्यो भने परमात्मा यो त उचित छैन। जब जिन्दगीभरि सँगै मर्ने बाँच्ने कसम खाएर बाँचेको यो पवित्र जोडीलाई यस्तो अवस्थामा शैतानले पुऱ्याएको हो पिता, यदि तपाईँ मेरो पुकार सुन्नुहुन्छ र मेरो काम छिट्टै गरिदिनुहुन्छ भने मैले यतिखेरै मागे, उहाँहरूको प्रेम मौलाउन पर्छ, झाँगिन पर्छ। पिता आगामी दिनमा तपाईँले यो काम गरिसक्नुभयो। तपाईँले यति बोलेको भरमा आज सर्वशक्तिमान परमात्माले डिभोर्स गर्नको निम्ति ठाउँमा पुगिसकेकोलाई पनि च्यापचुप पारेर आज मेलमिलाप गरेर राख्नुभएको गवाई सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ कि छैन? हो, अब तपाईँलाई के कुरा असम्भव लागेको छ त? परमेश्वरमा समस्या समाधान हुँदैन, परमेश्वरमा आम्दानीको स्रोत बढ्दैन, परमेश्वरमा कहिले जीवन उन्नति हुँदैन भन्ने सोच विचार छ त तपाईँलाई? छैन भने एकचोटि जोरदारले ताली बजाउनु। आजको जस्तै विश्वास तपाईँहरूको सदा सर्वदा बढिरहोस् भन्दै परमात्मा परमेश्वरसँग आज यति बोल्ने चाहत गर्दैछु। जाँदा जाँदै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।